Watching me, they watching me.
टोपी लगाएर नि। यही त नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराम। सन्चै के भन्नु यार, सबै पाखुराहरू दुखे यार मेरो त यार। हिजो राति सुतै मिलेन छ, पाखुराहरू झमझमझम बनाएर कस्तो बनाएको त नि हुन त नि। अब पाखुरा पनि सानो भए पो यत्रो त पाखुरा अनि च्याप्पी त दुखिहाल्छ नि होइन त पाखुरा अनि यस्तै त पाखुरा अनि त्यसो आफ्नै पाखुरा आफैले च्याप्पी त आफैले दुख्छ। अब के भन्नु, अब पाखुरा ठुलो भएपछि यस्तो बिजोग छ त नि। अनि दाइ हेलो सरजी, गुड मर्निङ। खानपिन भयो हजुरको? किन त अनुहार त्यो यस्तो भएको त? एलर्जी छ तँलाई पनि घामबाट? त्यही त। अनि त्यसो एलेक्स चाहिँ अब स्कुल जान लाग्नु भएको छ, टक्क खानासाना खाएर जुत्ता पनि पलिस सलिस गरेर आफैले पलिस गर्नुभएको है। तँलाई मैले झन् सान बढाइदिएछु हो भन्न,
होइन काका,
झुट भन्नु न है। कसले गरिदिनु भएको जुत्ता पलिस? काकाले होइन त?
होइन मम्मीले।
ए मम्मीले हो। त्यही त नि, स्कुल अब जाने होला, म पुऱ्याउनु जान्छु नि त आज, हुन्छ?
हुन्छ।
ल जाउँ यहाँ गएर अनि गाडीमा चढाएर आउँछु। खै झोला है, खै खै can I see, can I see? खै यता आऊ, यता आऊ छोरी, यहाँ आऊ, यहाँ आऊ त। Damn, how much? छ 10 rupees. के हो नि त्यसले? यहाँ च्यातिदिएला खोल्टी ल झोला आऊ। खै लाउनु त एकचोटि अठाइन त भाउजू कि झोला भिरेर यो टोपीमा त मलाई पो बबाल देख्छ जस्तो लाग्यो त यार। खै जुत्ता फुकाल त, तेरो साटो म जान्छु पढ्न। जुत्ता फुकाल, मलाई पो बबाल देखियो क्या आमा। ड्याम, यसरी पढ्न गयो चप्पल पनि यही भयो नि ए सारा दुनियाँ छक पारिदिन्छु क्या मैले त। ल हिँड, ल आइज हिँड, तेरै बिहाको त भेटिदिन्छु त नि, त गाह्रो हुन्छ अन्त। हिँड छिटो। तेरो देखाएको छ यहाँ पाखुरा? कहाँ हाँस्छ भने दुइटा हातमा खोल्टीमा हात हालिने ऊ। हाल्दै ए भाइ पनि हो। नै त्यसपछि पर्ने यार, मेरो अनुहार राम्रोसित देखेन जस्तो लाग्यो मलाई। त्यही त। अनि त्यसपछि चाहिँ बिहानको 9 बज्न लागेको छ ठ्याक्क, घाम अब चर्को चर्कै छ क्यारे। ल आइज, यसलाई जहिले पनि सानोमा छोड्न जाने, आ त ठुलो भइसक्यो, धेरै पछि गयो म तँलाई छोड्न है, धेरै पछि छोड्न जान्ला है म तँलाई। त्यही त, पहिला त सानो सानोमा म तँलाई छोड्न जान्थेँ, याद छ कि छैन तँलाई? त सानो हुँदाखेरिमा मैले तँलाई छोड्न जान्थेँ कि याद छ कि छैन तँलाई? छैन? छैन। बा
तपाईँ स्कुल जानु? हजुर, खानुभयो खानुभयो।
चिहान म ए
अनि तपाईँ स्कुल जानु खोज्नु भएको त बाबु? तपाईँ सर हो, धेरै बडा सर हुनुहोस् है।
होइन, हवस् भन न बाई भन्दै बालाई।
ल bye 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 bye
आता अनिलाई हो
अँ खै त त्यो पुन्टे गयो त्यो
bye bye bye.
जाने हो।
खै बाबु त जाँदैन स्कुल?
ल
हेर्दा यहाँ दाइलाई रेडी भएर निकालिदिनु भाइलाई नि।
निकाल्न हो यहाँ।
ल छिटो छिटो निस्कि, छिटो निस्कि जानु पर्न। हेर त दाइ त चल्ला स्कुल। ए यहाँ दाइ झोला सोला भिरेर टक्क तेरै बेन्चको साइडमा बस्ने त हो म।
ल अनिलाई पनि तिमी सँगै गएर पढ्ने अरे।
जुन झन् जाँदैन, झन् डरायो त आन्टी।
अनि तातो भएको यहाँ।
म तेरो बेन्चको साइडमा बसिन्छु भनेर झन् डराइरह। त्यस्तो छ र।
ए जानै गाह्रो भएको क्यारे बानी पार्ने।
त्यही त। के बस्ने कि जाने हामी?
ल जुत्ता लगाइज ल।
जाने? त्यति जाने त्यो आन्टी?
ड्रेस देखेर सातै गयो।
ए ड्रेस लाउन त्यसले?
ड्रेस नलाउने अरे।
ल त ल, ल आइज बाबा आइज, ल आइज,
ड्रेस नलाएको ल यही लाग्छ।
ल आइज आइज।
ल ल
दाइसित जाने कि आइज? भोसान जाने हो?
बजार जाने हो अरे कि बजार।
ए बजार जान्छ अरे। ल सर, तपाईँ जानुहोस्, तपाईँ गएर झ्याल पढेर आउनुहोस् है।
के भने आइज, ल आइज बिस्तारै आइज।
ल राम्रो राम्रो हिँड्नुहोस् है, राम्रो हो, राम्रो हिँड्नुहोस्।
हजुर तँलाई के भएको भने? तँलाई के भएको भने? हजुर
ल त यो बोकेर जाँदा यो।
यसले त्यो धिक्कारै बनाउँदो रहेछ। स्कुल जान यतिको गर्छ यसले,
है म
झोला लिएर भित्रै गइदियो त। ल स्कुल जानुपर्छ यो त विपत्तै रहेछ।
राम्रो स्कुलमा पढ्न पनि राख्नुहुन्छ सर, पेर्दा पनि पेर्नुहोस् होइन त सर?
जाम आन्टी म
तपाईँ नपेर्नुहोस् है, राम्ररी पढेर राम्ररी आउनुहोस् है।
तँलाई के भयो भने पेट? के भयो भने पेट?
पेर्नु गयो अरे
पेट दुख्यो? दुखेन? अनि आमाले त्यही भन्नुभएको थियो, त्यही सिती नामको दबाई दिस् होला। के खाइस् तरकारी?
तरकारी त
है, त्यो कुरो अर्कै गरौँ घर आज पढेर है, पढेर आएपछि सन्चो
सुने मासु
अनि
हुन्छ,
अनि
पढेर आएपछि सन्चो हुन्छ है।
हेर त
नराउ त नराउ त ल जाने नराउ त
मेरो बाबुलाई खै ल्याउनु, झोला लगाएर राखिदिन्छु म माथि ल्याउनु। ल ल म झोला लगाएर माथि राखिदिन्छु है, त जा है।
ल
है ल बाई बाई गर्दै
ल भयो अब ल जानु त जानु भयो
हिँडिन अगाडि टक्क लगाएर लैलिदिन्छ नि। ल गाडी पनि गइसक्यो, धन्दै छुटेन। अनि यो फुल हेर्नु कस्तो दामी भएको यार, होइन त? अबि गेटैमा है बाबु। त्यो त गाडी पनि पछाडि यसको गाडी पनि गइसक्यो। अब ऊ त्यहाँ अगाडि कुर्नु पर्ला तर म है। अनि त्यो लाली त दुइटै खान्छस् काका नदिने? अनि कता उता मुन्टो फर्काएर कता दिने भने त यता हेर्न त। अनि काका त यता पो छ त काका त मुस्कान दिन्छस् तेरो गालामा हानौँ। के भन्छ त्यसपछि त सानोमा कस्तो पिराल थिइस् त पनि स्कुल जानलाई, स्कुल जानलाई कि म पनि स्कुल जान्न भनेर कस्तो पिराल थिइस् त।
भाइको जस्तै।
अँ भाइको जस्तै। अहिले पो त ठुलो भइस् र, नत्र त कस्तो रुन्थिस् पहिला त।
भाइ त फेरि अहिले नि हुन्छ।
अनि भाइ त सानो छ नि त अहिले, अहिले त ठुलो भइसकिस् तैँले त काकालाई पहिला मुड्की मुड्कीले हान्थिस् कसरी।
सानोमा
कस्तो हेला गर्थेस् तैँले काकालाई पहिला, अहिले पो माया गरेको त। हातै पौड्यो मेरो। कहाँ गयो भाइ त है? छैन त्यो घर गयो गाडी छोडे त्यही रहेछ। छिटो हिँड त गाडी यता हिँड त ल छिटो। भाइले त एउटा अनि एउटा तराक गाडी उ त्यताबाट आउँछ तलबाट फेरि। ऊ गाडी त दौडिसक्यो ल हिँड। ए भ्याउँछ भ्याउँछ। अहिले एउटा बाबुलाई दिन्छु म। कस्तो पहिलाको जस्तै सहान्टी मलाई झोला बोकेको गेन्द्रङ गेन्द्रङ ल आची ल नि त ललिपप
आउँछु ल लिऊ ल खाना यसलाई सुहाइदिउँ कि तिमी खाने
खाइदिउँ म त्यसो भए। ल म खाइदिउँ भनेपछि
ल
दिनु
त खान्न?
स्कुल आएपछि खान्छु, स्कुल आएपछि खान्छु।
ए ल ल ल नै ल बाबुलाई बाई भन्दै नि त खै भाइलाई
Bye bye.
By by. दाइ त गयो स्कुल अब। ल गाडी चाहिँ यहाँ घुम्तीमा आउँछ भनेको छ, घुम्तीमा लगाएर चाहिँ छोडिदिनु पर्ला यसलाई। झोला त मै भिराइ भिरै भएछ यार। तर यो लगाएर दौड्दा कस्तो त्यो पहिला पहिला स्कुल पढ्दाखेरिको भाइ भाइ टक्क यता रिल्याक्स यस्तो हालेको चाहिँ ल पानी सुकिसक्यो यताबाट। अब यसलाई छोडेर चाहिँ म घर निस्किनु पर्ला। त आउँदासम्म फेरि ललिपप भएन भने के अन्त म नरिसाइ काकासित म खाइदिन्छु नि त त्यसो भए।
Thank you.
थाकिस्? ल स्कुलमा यहाँ आइज एउटा कुरो सम्झाउँछु, गाडी यहीँ आउँछ। स्कुलमा हल्ला नगरिकन बस्ने, ज्ञानी भएर यता म उता छु, यता यता यहाँ आँखामा आँखा हेर, यसरी ध्यान दिएर पढ्ने, स्कुलमा हल्ला नगर्ने।
काका।
यहाँ हेर आँखामा के हो तेरो सम्झाइरहेको छु, बुझिस्?
पूजा काका।
अनि साथीसँग ज्ञानीहरू बस्ने, सर मिसले भनेको मान्ने है, बेला बेला यसो काकालाई नि याद गर्ने। यता हेर्न
काका।
ल गाडी पनि आयो। ल जा, बाई बाई बाई। ल ओहो
5000 50 गाडी गाडी
बहिनी त कस्तो रहेछ त। ए त्यो झोला मिलाइदिनु है। बाई।
कार्डको।
बाई गर्दै बाई।
गएर त बहिनीसित पस्दो रहेछ त्यहाँ। राम्रोसित बसेर जा है। ल बाई बाई,
Bye.
ल बाई ल। सिधै गएर बहिनी हटाउ गरेर बस्यो त्यो त। डेन्जर रहेछ त्यो त। सिधै आएर झोलै नमिस थक्लक्क गरेर बस्छ त्यो। त्यो अर्को चाहिँ फेरि त्यहीँ होला। त्यो कस्तो जोस। अनि यसको गाडी चाहिँ खास कहिले आउँछ त नि? यो त अहिलेसम्म यसको गाडी आउँदैन।
आउँछ एकछिन पछि बस हेरेर। होइन होइन, अटोमा जाने त
ल राम्रोसित जा है, बजार गएर घुमेर आइज है।
हस् ल्याउ न, बस
है ल चेस गर्नु त।
ल गर्दैन।
यस्तै गर्छ कि यसले त। अनि म त गयो ल, म ऊ त्यहीँ गएर झोला अब खोजीमा आइस स्कुलै पठाइदिनुहोस् तँलाई। म त आज त कहाँ पुगिदिन्छु हौ। गर्मी पो भयो। एक यहीँ देखा ललिपप फेरि मकैको टुसा कस्तो राम्रो भएको यार। अभि हेर्नु त सर्र उम्रेको यार। पानी त परेको छैन, अस्तिकै पानीले होला यसलाई इफेक्ट पारेको। अस्ति एक ताका डेन्जर पानी पऱ्यो नि। अभि डड्याङ गुडुङ गुडुङ गडाङ गरेर हाम्रो पनि पलायो। ऊ त्यो त यता त पलायो भएर। यहाँ आउने बित्तिकै प्याचै गर्न यार, पसिनै निकालिदिँदा नि रातै बनाइदिएँ।
यहाँ फेरि कहाँ भोट आउँछन् कि यसरी यो
अಯ್यो बा आमा ल आइपुगेँ। यो राखिदिनेहरूको बेलुका आएर खान्छ भने किन म यता साइको भएर रुम त यता भयो त मेरो है। भन्नु त पसिनै पसिना भयो गर्मीले। मजाले एसीभित्र पसिदिनु पर्छ। कफी अन्त भात खाने टाइम पनि भयो होला। आमा मम्मी मम्मी ए भात खाने ल। त्यो त मासु सासु भन्दै थियो त भाउजू।
बाबुलाई हिजोको मासु थियो त्यो
ए मासु भने आज त तरकारी पनि छैन जस्तो छ, तरकारी भाँडा पनि छैन, दाल मात्रै छ त आज त तरकारी।
तरकारीभित्र
ए फ्रिजभित्र ड्याम फ्रिज त के हो आजकल त प्याक प्याकै छ त फ्रिज त। भात नखाने कतिखेर
के खाने ड्याडी आउनुहुन्छ
पसलबाट आइसक्यो खाने भनेपछि एकछिनमा के गर्नु त,
भात भोक लाग्यो खान्छ।
भोक त लाग्यो कफी खाँदैछ, कफी खाएर बस्नु पर्ला है। ल ल ल भात खानु पऱ्यो अब। भात खानुको लागि अब काँक्रो पनि चाहियो, तर काँक्रो छैन जस्तो लाग्यो मलाई। अब यो त हेर्दै डर लाग्छ यार, यस्तो काँक्रो पनि के खान्थ्यो यार। अलिक ठुलो हुनु पऱ्यो यसलाई चाहिँ। त्यहाँ एउटा रहेछ, सुनसानै रहेछ त। भाउजू काँक्रो टिप्नु भएर ए ल ल अब खानु पऱ्यो, भात खानु पऱ्यो। यो मुन्टालाई चाहिँ यसरी माथितिर चढ्नै माथि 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 यसरी फैलाइदिएपछि यसरी मुन्टाहरू फैलिन्छ कि दामी हुन्छ। त्यसपछि केटाकेटी पनि दुई तिनवटा। आफ्नै घर आयो भने त कस्तो खुसी लाग्ने यार। त्यही हो क्या सर्प। ए ऊ त्यहाँ अघि सर्प आयो त यार, अघि सिरिङ्गै भयो नि यार। सर्प आएर ड्याडी ठ्याक्कै पसलबाट आउनु, सर्प पनि ठ्याक्कै आउनु, यहाँनिर आइपुगेको थियो सर्प। अब ड्याडीले चाहिँ अनि सलाद त्यहाँ हानिदिनु भयो। ऊ त्यहाँ, ऊ त्यहाँनिर हो त्यहाँ।
आउँछ भएर हो क्या, मार गर्नु भित्रभित्र पस्थ्यो भने त।
अँ ऊ सर्प त्यो ड्याडी त प्लास्टिक हातै अठाइनु भयो त, डरै लाग्यो यार। लामो ल ड्याडी बाबुले खाजा पनि पुऱ्याउनु भयो। एक हातकै थियो सर्प त, यहाँबाट सुलुलु आएर आमा विपत्तै।
कहाँ भन्नु त विपत्ति?
त्यही पोलिस थियो, भित्र दौड्यो।
ए अनिल अनिल भने जस्तो लागेको थियो। उ त्यो ल्याउनु न त मेरो
आइहाल्यो होइन फेरि
सामानहरू। यसलाई चाहिँ राखिदिउँ, अब खाना खानु पऱ्यो। भाउजू तरकारी के होला? के भन्छ तरकारी? बोडी आलु, दुध छैन? ए दुधसित मात्रै खान्छु म।
अन्डा पनि
हेरौँ, अन्डा चाहिँ हालिदिनु। यो तरकारी पकाउँदा अन्डा फ्री हो क्या भाउजू? त्यहीँ खाँदा अन्डा त
खाना।
भात धेरै हुन्छ नि त भाउजू त्यो। त्यसमा भन्दा बाटामै खानु बेटर लाग्यो मलाई। कस्तो भन्दाखेरिमा यस्तो भयो नि त, पानी खाने बाटालाई यसो यहाँ हालिदिनु त भात सर्लक्क खाने होइन।
बाटोमा अरे।
त्यसपछि दुध पनि यहाँ सर्लक्क यसरी। ल अब मुन्डे गाडी नै फरक परेन नि त यहाँ त, पोखिँदा नि पोखिएन।
त्यो भात खाने।
खाँदैन धेरै खानु लाग्यो। अन्डा चाहिँ गरिदिनु।
खा त्यही छ।
इस यसरी चाहिँ पिउने लाउनु, पिउनु लाउनु।
पिउँदिनँ त, पिउँदिनँ अघि भर्खर खाएको। यो जम्मै तन्नमा लाग्छ भनेर।
यता फेरि यता पोखिन लाग्यो नि त, यता बसेर खान्छु कि म आनन्दले। यहीँ बसेर खानु पर्यो। के अन्डा पर्दैन खानु, त्यो पनि अन्डा खानु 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 खानु, थोरै खान्छु किनकि यो दुध खानुभन्दा अगाडि चाहिँ के नुनिलो खानुपर्छ भन्छ नि त।
सानो सानो रहेछ ल। अँ, हामीले खायो
भयो भयो क्या, भयो क्या, भयो भयो भनेको क्या आमा।
खाएको, हामीले खायो कि खायो।
पर्सनल नआउनु न तपाईँ फेरि।
ए।
के अरे पानी चाहिँ यसो पुग्दिनँ त, बरु पानी खाइदिउँ। त्यही अब कफी खाएको थिएँ कि, अनि कफी खाएर अहिले कति बज्यो, एक घन्टै बस्यो होला म त यार यति कफीको भरमा। अहिले त पेट लास्टै नै उमाट्यो। अनि अब खाना खाइदिउँ भनेर खाना खान आँटेको। तरकारी फेरि अब हबी खालको रहेछ, त्यो भएर चाहिँ दुधसित नै खाने निर्णय गरेँ मैले। खाना खाएर चाहिँ सकेँ। अनि त्यसपछि खाना खाएर अनि आज खाना अलिकति खाएको नि त, त्यसपछि आमाले चाहिँ त्यही स्याउ अङ्गुरहरू चाहिँ, अङ्गुर हाम्रो बारीको होइन है फेरि, यो बजारबाट ल्याएको, अलिक टाइम पछि चाहिँ बारीमा पनि फल्छ, फल्न त त्यसपछि म तपाईँहरूलाई दिन त त्यस्तै हो, कता कता हुनुहुन्छ भन्छु नि म तपाईँहरूलाई फलेँ है भनेर। त्यही हो। ल अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन्छु। हस् त, जय नेपाल।